स्पेसल नास्ता बनिरहन्छ साथी हो, नयाँ आइटम। अहिले कस्तो बन्छ तपाईँ पनि देख्नु होला। अहिले कस्तो बन्छ हेर्नुहोस् त। यो टमाटर अनि यो सिमला मिर्चा, प्याज, हरा प्याज, अनि यतातिर रेडी भइसकेको छ यो चाउमिन। अनि यतातिर छ यो सोयाबिन, यो सबै मिलाउँछु मैले। अहिले कस्तो बन्छ तपाईँलाई देख्नु होला कि साथीहरू।
मम्मी दिना पकोडा।
यो छान्न पऱ्यो, बेग्लो छान्न पऱ्यो, अनि पकाउनु पऱ्यो। अन्त गाजर भएर खुब राम्रो हुन्छ। गाजर सिमला मिर्चा अनि टमाटर अनि प्याज त भयो, अनि सोयाबिन पकौडी बनाउनु। सेकिरहन्छ अनि सेक्नु होला। तेल टिटिका तेल राखेँ हो, सोकेर थोरै यो चाहिँ सोक्ने मकै राखेँ। अब यो सब मैले छानिसकेँ। अब यता यति छ, यतातिर यो चाउमिन भइसकेको छ, उमालिसकेको छु। अनि यता सब यो सामान अनि यो सब भइसक्यो। अब यो सोयाबिनलाई छान्नु चाहिँ साथी, यो सोयाबिन एकदम टेस्टी स्वादिष्ट हुन्छ छानेर।
फ्राई करना। दुईजना।
यस्तै गरेर फ्राई गर्नुभयो भने साथी एकदम राम्रो आउँछ, स्वादिष्ट देखिने हुन्छ, खाना पनि राम्रो।
लाते हुए थोड़ा सा।
सादा चौमिन बनाएर खाने नि त अब उत्तिकै उम्रियो होला साथी हो। अब कहीँ चिजका मिस बनाउँदा एकदम मिहिनेत पनि लाग्छ अनि खर्च पनि लाग्छ। हेर्नु, धेरै नोक्सान पनि गर्दैन, कोही तर मिलाएर खाने हो भने अब मिक्सचर यो चौमिन मात्र खानु पनि नोक्सान गर्छ, यो मैदाको हो। त्यही भएर बनाए चाहिँ तपाईँले पनि सब चिज मिलाएर खानु होला साथी हो। यो सब हराभरा अझ बन्दकोपी छैन, यसमा बन्दकोपी भए अरू राम्रो हुन्थ्यो,
स्वास्थ्य।
एकदम स्वास्थ्यको लागि राम्रो हुन्छ साथी हो। हेर्नुहोस् त, ग्रेभी भइसक्यो यहाँ बनाऊ। यो म तेल किन राखेको छु भने, कम राखेको छु भने यसमा सब यो छानेको छ, त्यही भएर यसमा यो चौमिन पनि तेलै परेको छ, त्यही भइकन। अब यो राख्ने सिमला मिर्चा,
अब इसको स्टॉप कर।
अब प्याज राख्ने साथी हो। यो प्याज हेर्नुहोस् त, यो हरा प्याज हो। मैले यसलाई बारी बारी काट्छु साथी हो, किनभने त बराबर एकदम बराबर पक्री छ, त्यही भइकन यो सानो गरेर जता गएर मिस हुन्छ, राम्रो हुन्छ, त्यही भएर। साथी हो यस्तो राम्रो भयो। यो सब तपाईँहरू राखेर खानुभयो भने एकदम शरीरलाई नोक्सान गर्दैन, एकदम फाइदा गर्छ। यो हेर्नुहोस् त, यो सबै यो अब म राख्न गइरहन्छु यो चाउमिन। हेर्नुहोस् त साथी हो, तपाईँले यस्तै बनाएर खानु होला। हेर्नुहोस् त, सबै यो सागसब्जीहरू, तिनी सोयाबिनहरू अनि आउँछ, कहीँ चिजको आउँछ साथी हो। अनि मैले बनाउन किनभने नोक्सान गर्छ, ज्यादा खानुहुन्न। फेरि पास्ताहरू, चाउमिनहरू, तिनी म्यागीहरू हर चिज आउँछ साथी हो। खानापाना धेरै खानुहुन्न, मैदा धेरै खानुहुन्न, त्यही भएर हो। हेर्नुहोस् त साथी हो, बनेर तयार भयो। जो भी यसमा सामग्री मैले राखेको छु, तपाईँ पनि पुरा पुरा भिडियो हेर्नु होला। तपाईँ पनि यस्तै बनाएर खानु होला, हेल्दी हुन्छ शरीरलाई। हेर्नुहोस् त, ल त साथी खाना आउनुहोस् तपाईँले, पहिलेको निवाला तपाईँले खानुहोस्।